Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। ओके, यही वर्ड मिनिङ अङ्ग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण वर्डहरू हुन्। ओके, यी वर्डहरू हामीले कुनै सेन्टेन्सको सब्जेक्टमा प्रयोग गर्छौँ, हैन? कुनै कुरा मसँग छ, मसँग थियो भनेर बताउनको लागि प्रयोग गर्छौँ, म यस्तो गर्छु भनेर बताउनको लागि, र आफूसँग कुनै कुरा एबिलिटी छ, सम्भावनाका कुरा, आवश्यकताका कुरा भयो, हैन, अनुमति माग्नको लागि भयो, र त्यस्तै क्वेसन सोध्नको लागि हामीले प्रयोग गरिने यी वर्डहरूलाई आज हामी मिनिङ जान्नेछौँ र सँगै इक्जाम्पल जान्नेछौँ। ओके, तपाई अङ्ग्रेजी बोल्नको लागि बेसिकबाट नै यी वर्डहरूको मिनिङ र कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त, हैन, त्यो पनि तपाईले जान्नु एकदमै आवश्यक छ। कुनै पनि सेन्टेन्स बनाउनको लागि हामीलाई वर्ड चाहिन्छ र तपाई के बोल्दै हुनुहुन्छ त, हैन, त्यो जान्नको लागि तपाईले ती वर्डको फर्स्टमा मिनिङ जान्नु पर्यो, हैन। र बेसिक कुराहरू फर्स्टमा तपाईले जान्नुभयो भने बिस्तारै ग्रेजुअली तपाई नेक्स्ट लेभलमा, हैन, सजिलो हुन्छ तपाईलाई अङ्ग्रेजी बोल्दै जानको लागि चाहिँ। सो फर्स्टमा हामीले बेसिक जान्नु पर्यो। कति साथीहरूलाई थाहा हुन सक्छ, यी वर्डहरूको मिनिङ थाहा हुन सक्छ, हैन। यो तपाईलाई थाहा छ भने तपाईले यो भिडियो नहेर्दा पनि हुन्छ, हैन। र जो साथी एकदम बेसिक लेभलबाट सिक्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। ओके, बेसिक नलेज भनेको यी वर्डको नलेज हुनु तपाईमा एकदमै आवश्यक छ अङ्ग्रेजी बोल्नको लागि। सो तपाई भिडियोलाई स्किप नगरिकन नै हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। मेन कुरो तपाईले चाहिँ बुझ्नु पर्यो कुन वर्ड चाहिँ कति बेला प्रयोग गर्ने र यसको मिनिङ के हो, हैन। तपाईले यसको अर्थ मात्रै बुझ्नुभयो भने पनि कसैले केही भनिरहेको छ, यदि तपाईलाई केही सोधिरहेको छ भने पनि यसले यस्तो सोधिरहेको छ भनेर तपाईले बुझ्न सक्नुभयो भने त्यो पनि राम्रो कुरा हो नि त, हैन। सो भिडियोलाई सुरु गरौँ, एकदमै ध्यान दिएर हेर्नुहोला है त। र आफू पनि यी वर्डलाई कण्ठ पार्नुहोला र सँगै तपाईले एकचोटि हेरेर याद हुँदैन भने त्यसलाई तपाईले रिपिट गरेर हेर्नु। कुनै कुरा हामीले रिपिट गरेर दोहोऱ्याइ तेह्राइ हेऱ्यो भने चाहिँ हामीलाई एकदमै के हुन्छ त, याद हुन्छ, हैन। सो सुरु गरौँ है त, let's get started. So this पहिलो वर्ड छ this. This भनेको अर्थ यो भन्ने हुन्छ, यसको नेपाली अर्थ यो के को लागि त, नजिकको कुरा, है, नजिकको वस्तु वा व्यक्ति जनाउन, हैन। यो मेरो साथी हो, यो मेरो बुक हो, यो मेरो घर हो, हैन, यो मेरो हो, यो मेरो भाइ हो, यो मेरो दाई हो, हैन। यो भनेर तपाईले कुनै वस्तुलाई अथवा व्यक्तिलाई जनाउनु पर्यो भने चाहिँ दिस यो सेन्टेन्समा सब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ। Okay, this. This is my bag, यो मेरो झोला हो भन्नु पर्यो। र दिस भनेको चाहिँ एउटाको लागि मात्रै, सिङ्गुलरको लागि मात्रै प्रयोग हुन्छ। नजिकको वस्तु वा व्यक्ति एकजनाको लागि मात्रै दिसको प्रयोग हुन्छ। ओके, र अर्को छ that. That भनेको त्यो, टाढाको कुरा, टाढाको वस्तु बताउनको लागि चाहिँ हामीले द्याटको प्रयोग गर्छौँ। टाढाको वस्तु वा व्यक्तिको लागि चाहिँ हामीले द्याटको प्रयोग गर्छौँ, त्यो भनेर चाहिँ। र यो पनि एउटाको लागि मात्रै प्रयोग गर्छौँ। ओके, एकजना that is a girl, त्यो केटी हो, हैन। यसरी चाहिँ that is my sister, ऊ मेरो सिस्टर हो, त्यो मेरो सिस्टर हो, हैन। सो यसरी चाहिँ हामीले that is my house, त्यो मेरो घर हो, हैन। तपाईले कसैलाई केही that is my car, हैन, यो त्यो मेरो गाडी हो, कार हो। सो एउटाको लागि तर टाढाको लागि तपाईले बताउँदै हुनुहुन्छ भने द्याटको प्रयोग गर्ने। ओके, जस्तो नेपालीमा पनि तपाईले नजिकको लागि यो भन्नुहुन्छ भने टाढाको लागि त्यो भन्नुहुन्छ, same this and that. Okay, that is your house, त्यो तिम्रो घर हो, that is your house. Okay, so अर्को हेरौँ these. These भनेको यी, नजिकको लागि, नजिकको बहुवचन भनेको धेरैको लागि, धेरैको लागि। ओके, this नजिकको थियो तर एउटाको लागि थियो भने तपाईले फेरि नजिकमा धेरैको लागि बताउनु पर्यो भने चाहिँ दिजको प्रयोग गर्नु पर्यो। ओके, नजिकका धेरै कुरा जनाउनको लागि चाहिँ दिजको प्रयोग गर्ने। These are my books, यी मेरा किताबहरू हुन्। These are my books. Okay, those, those भनेको ती, टाढाको र धेरैको बहुवचन भनेको त धेरैको लागि चाहिँ, प्लुरलको लागि चाहिँ। ओके, सो टाढाका धेरै कुरा जनाउनको लागि हामीले दोजको प्रयोग गर्छौँ। सो that भन्यो त्यो, त्यो पनि टाढाको थियो तर एकजनाको लागि एउटाको लागि थियो भने दोज भनेको टाढाको लागि तर धेरैको लागि बताउनु पर्यो भने those are girls, ती केटीहरू हुन्, हैन? सो धेरैको लागि चाहिँ हामीले दोजको प्रयोग गर्ने। Those are her friends, ती उनका साथीहरू हुन्। Those are her friends, ती उनका साथीहरू हुन्। ओके, सो बुझ्नुभयो नि, हैन? सो अर्को हेरौँ, एम। एम भनेको छु, हुँ वा छु। तपाई आईसँग प्रयोग गर्ने। I am, म हुँ, म छु। म के हुँ त? म टिचर हुँ, I am a teacher. तपाईले भन्नु पर्यो म विद्यार्थी हुँ, I am a student, हैन? I am fine, म सन्चै छु। I am good, I am busy, म व्यस्त छु। जति पनि नेपालीमा तपाईले छु अथवा हुँ भनेर नेपाली वाक्यको लास्टमा आउँछ भने तपाईले एम को प्रयोग गर्ने र सँगै I. Okay, so example, I am a student, म विद्यार्थी हुँ। I am a student. Is, is भनेको हो, छ। He, she, it र इटसँग र नामसँग चाहिँ परेको हुन्छ इजको। She is a teacher, उनी शिक्षिका हुन्। She is a teacher. Are, are भनेको छन्, हौ, you, we र देसँग परेको हुन्छ। They are friends, तिनीहरू साथी हुन्। वाज, वाज भनेको थियो, थिइन्, के को लागि त? भूतकाल, पास्टमा यस्तो थियो, थिइन्। र तपाईले I, he, she, it र कुनै पनि नामसँग तपाईले वाजको प्रयोग गर्न सक्नुहुन्छ। He was late, ऊ ढिला भएको थियो। He was late. Were, were भनेको थिए, यो धेरैको लागि बहुवचन र भूतकालकै लागि you, we र देसँग परेको हुन्छ। ओके, we were happy, हामी खुसी थियौँ। We were happy. Be, be भनेको हुन, आदेश वा सम्भावना जनाउन। It can be true, यो सत्य हुन सक्छ, हैन भनिन्छ नि। सो बी भनेको हुन, हुनु। बी अनेस्ट, इमान्दार हुन, बन वा हुनु भन्नु पर्यो भने चाहिँ be honest. Okay, so been, been भनेको भइसकेको छ भन्ने कुरा जनाउनको लागि, जस्तो हालसम्मको अनुभवमा चाहिँ यो भइसकेको छ भनेर चाहिँ भन्नु पर्यो, कुनै काम चाहिँ भइसकेको भनेर। I have been there, म त्यहाँ भइसकेको छु। बिङ, बिङ भनेको भइरहेको। ओके, कुनै काम चाहिँ भइरहेको, कन्टिन्यू, कार्य जारी छ भन्ने जनाउनको लागि चाहिँ बिङको प्रयोग गर्ने। He is being polite, ऊ भलाद्मी, ऊ नम्र बनिरहेको छ। पोलाइट भनेको नम्र, विनम्र, हैन, भलाद्मी। सो ऊ नम्र, भलाद्मी वा विनम्र, तपाईले जे भने पनि, so he is being polite. Okay, so I, I भनेको म, यो के हो त? सब्जेक्टको रूपमा परेको हुन्छ। आफूलाई जनाउनको लागि चाहिँ म भनेर बोल्नु पर्यो भने आईको प्रयोग गर्ने। अनि आईसँग एमको प्रयोग हुन्छ। हामीले अगाडि हेऱ्यौँ एमको मिनिङ छु भन्ने छ, हैन, हुँ अथवा छु। सो I am happy, म खुसी छु। I am happy. You, you भनेको तिमी, अर्को व्यक्तिलाई जनाउनको लागि, मतलब दोस्रो व्यक्तिलाई, तपाईसँग सेकेन्ड पर्सन को छ त? यु भनेर तपाईले तिमी वा तपाई भनेर सम्बोधन गर्नुहुन्छ, हैन। You are kind, तिमी दयालु छौ, तपाई दयालु हुनुहुन्छ। You are kind. He, he भनेको ऊ, जुन पुरुषको लागि, पुरुषको बारेमा बताउनु पर्यो। He is my friend, ऊ मेरो साथी हो। He is my friend, यो के हो त? ही सब्जेक्टको रूपमा परेको हुन्छ। सी, सी भनेको उनी, जुन महिलाको बारेमा हुन्छ। She is singing, उनी गाइरहेकी छिन्।
She is singing. उनी गाइरहेकी छिन्। It, it भनेको यो वस्तु वा जनावरको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ। It is a dog. यो कुकुर हो। It is a dog. We, we भनेको हामी, समूहलाई जनाउन। ओके, एउटा समूह छ, तपाईँ पनि हुनुहुन्छ, तपाईँसँगै अरू साथीहरू पनि छन् भने हामी भन्नुहुन्छ। सो अङ्ग्रेजीमा भन्ने we. We are learning. हामी सिक्दैछौँ। We are learning. They, they भनेको तिनीहरू, जो अरूलाई जनाउनको लागि चाहिँ थर्ड पर्सन हैन, थर्ड पर्सन बहुवचन। सो they are playing, तिनीहरू खेल्दैछन्। They are playing. Have, have भनेको चाहिँ have, has, had भनेको चाहिँ आफूसँग चाहिँ केही छ भनेर बताउनु पर्यो भने चाहिँ। ओके, जस्तो मसँग घर छ, मसँग मोबाइल छ, मसँग गाडी छ, जति पनि तपाईसँग छ मेरो अथवा केही छ हुनु भन्नु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। ह्याभको प्रयोग बहुवचन प्लुरल I, you, वीसँग प्रयोग हुन्छ र देसँग प्रयोग हुन्छ। ओके, स्वामित्व वा अनुभव जनाउनको लागि चाहिँ ह्याभको प्रयोग गरिन्छ। I have a car, मेरो एउटा कार छ वा मसँग कार छ। I have a car. Has, has भनेको पनि छ एक वचन he, she, it र नेमसँग, तेस्रो व्यक्तिको स्वामित्व बताउनको लागि कि उसँग छ, उनीसँग छ, हैन, योसँग छ भनेर बताउन। She has a book, उनीसँग किताब छ। She has a book. Had, had भनेको सँग थियो, सँग थिए, भूतकालको स्वामित्व। उसँग घर थियो, हैन, मसँग गाडी थियो भनेर भूतकालको पास्टमा यस्तो थियो भनेर, मसँग यस्तो थियो भनेर बताउँदाखेरि चाहिँ ह्याडको प्रयोग गर्ने। He had a bike last year, उसँग गत वर्ष बाइक थियो। He had a bike last year. Have to, have to भनेको गर्नुपर्छ, अनिवार्यता जनाउन। म त्यहाँ जानै पर्छ, मैले यो काम गर्नुपर्छ, हैन, तिमीले खाना पकाउनु पर्छ, कुनै काम चाहिँ गर्नुपर्छ जसमा अनिवार्य छ भनेर चाहिँ बताउँदाखेरि चाहिँ। You have to finish your work. You have to finish your work. तिमीले आफ्नो काम सक्नुपर्छ। Had to, had to भनेको गर्नु पर्थ्यो, भूतकालको अनिवार्यता, के त पास्टको। मैले खाना पकाउनु पर्थ्यो, मैले आफ्नो रुम आफै सफा गर्नु पर्थ्यो, हैन, जुन तपाईँ चाहिँ पास्टको कुरा, मैले यस्तो गर्नु पर्थ्यो भनेर बताउनु पर्यो भने चाहिँ। He had to leave early, उसले चाँडै जानु पर्थ्यो। He had to leave early. Having, having भनेको गर्दैछ वा भइरहेको छ, यो चाहिँ कस्तो त प्रक्रिया जनाउनको लागि चाहिँ, उसले यस्तो गर्दैछ, यस्तो भइरहेको छ भनेर चाहिँ। He is having lunch, ऊ खाजा खाइरहेको छ। He is having lunch, मैले खाजा खाइरहेको छु। I am having lunch. अर्को छ do. Do भने do, does, did भनेको त केही गर्नुपर्छ, गर्छु भनेर चाहिँ जनाउनको लागि चाहिँ काम जनाउन। सो डुको अर्थ हुन्छ गर्नु वा गर्छु। I, you, we र देसँग परेको हुन्छ डुको। ओके, के त काम गर्छु भनेर चाहिँ, म यो गर्छु भनेर काम जनाउनको लागि चाहिँ परेको हुन्छ। I do my homework every day, म दैनिक मेरो गृह कार्य गर्छु। I do my homework every day. Okay, so does, does भनेको पनि अर्थ सेम नै हो, गर्छ, तर यसमा चाहिँ he, she, it र नेमसँग परेको हुन्छ डजको, जुन तेस्रो व्यक्तिको काम जनाउनु पर्यो भने चाहिँ डजको परेको हुन्छ। She does her job well. She does her job well. उनले आफ्नो काम राम्रोसँग गर्छिन्। Did, did भनेको गर्यो, गर्थ्यो, के त पास्टको, भूतकालको काम भनेको के त पास्टको काम। They did their best, तिनीहरूले आफ्नो सक्दो गरे, के त तिनीहरूले आफूले सक्ने जति चाहिँ गरे भन्नु पर्यो भने चाहिँ they did their best. Don't, don't भनेको गर्दिन, कति बेला त यो नेगेटिभ वाक्य, नेगेटिभ सेन्टेन्सको लागि चाहिँ प्रयोग हुन्छ। म यस्तो गर्दिनँ, हैन, मलाई यस्तो मन पर्दैन, जुन काम चाहिँ नेगेटिभमा हुन्छ, नकारात्मक हुन्छ, डोन्टको प्रयोग गर्ने। I don't like tea, मलाई चिया मन पर्दैन। I don't like tea. Doesn't, doesn't भनेको गर्दैन। तेस्रो व्यक्तिको नकारात्मक कुरा बोल्नु पर्यो भने चाहिँ नेगेटिभ, हैन, थर्ड पर्सनको नेगेटिभ कुरा बताउनु पर्यो। उसलाई यस्तो मन पर्दैन, उसले यस्तो गर्दैन, हैन, उनले यस्तो गर्दैनन् भनेर बताउनको लागि चाहिँ डजन्टको डज not, सर्टकटमा तपाईँले doesn't. He doesn't play football, ऊ फुटबल खेल्दैन। He doesn't play football. Didn't, didn't भनेको गरेन, गरिन, गरेनन्, हैन। सबै शब्दसँग चाहिँ के हुन्छ त डिडन्टको प्रयोग हुन्छ। कति बेला त जब हामी पास्टको नेगेटिभ सेन्टेन्स गर्दैछौँ, मैले यस्तो गरेन, तिमीले यस्तो गरेनौ, हैन, तिमी हिजो आएनौ, मैले यस्तो हिजो गरिनँ, हैन भनेर बोल्नु पर्यो। She didn't come yesterday, उनी हिजो आइनन्। She didn't come yesterday. So अर्को छ can. Can भनेको सक्छु, सक्छ। क्षमता वा अनुमति दिनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। I can swim, म पौडिन सक्छु। I can swim. Could, could भनेको सक्थे, सक्यो। पास्टको क्षमता पनि बताउन, सम्भावना र अनुमतिको लागि चाहिँ कुडको प्रयोग गरिन्छ। Could you help me, के तिमी मलाई मद्दत गर्न सक्छौ? Could you help me. May, may भनेको सक्छ वा होला, अनुमति वा सम्भावनाको कुरा गर्नु पर्यो, मेको प्रयोग गर्ने। May I come in, के म भित्र आउन सक्छु? May I come in. Might, might भनेको सक्थ्यो वा सक्छ, अलिकति थोरै सम्भावना, कम सम्भावना भनौँ। मेको प्रयोग एकदमै धेरै सम्भावनाको लागि, माइटको प्रयोग एकदमै कम सम्भावना छ, हैन, त्यति बेला चाहिँ हामीले माइटको प्रयोग गर्ने। It might rain today, आज पानी पर्न सक्छ, के त त्यही पनि पानी पर्न सक्छ भन्ने एकदमै कम सम्भावना छ। यसैमा तपाईँले अलि धेरै सम्भावना हुन्छ भने चाहिँ it may rain today, तर कम सम्भावना अलिकतिको लागि चाहिँ हामीले माइटको प्रयोग गर्ने, जस्तो it might rain today. Will, will भनेको गर्नेछु, भविष्यको कुरा गर्नु पर्यो। I will call you tomorrow, म भोलि तिमीलाई फोन गर्नेछु। I will call you tomorrow. Shall, shall भनेको गर्नेछु, सुझाव वा प्रतिबद्धताको लागि चाहिँ। Shall we go now, के हामी अहिले जाने? Shall we go now. Should, should भनेको गर्नुपर्छ, सल्लाहको लागि। तपाईँले कसैलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, एडभाइस सजेसनको लागि चाहिँ सुडको प्रयोग गर्ने। You should study, तिमीले पढ्नुपर्छ, हैन, तपाईँले सजेसन गर्नुहुन्छ नि, पढ्नुपर्छ तिमीले, तपाईँले पढ्नुपर्छ भनेर, हैन। You should study. Must, must भनेको गर्नै पर्छ, नगरी हुन्न, जुन आवश्यकता छ भनेर बताउनको लागि, हैन, कुनै काम गर्नको लागि चाहिँ यो आवश्यकता छ, सो गर्नै पर्छ भनेर बोल्नको लागि चाहिँ मस्टको प्रयोग गर्ने। You must obey the rules, you must obey the rules, तिमीले नियम मान्नै पर्छ। नियम भन्ने कुरा त मान्नै पर्छ, हैन, नमानी हुँदैन। So you must obey the rules. Would, would भनेको गर्थे, भूतकालको घटना वा विनम्र अनुरोधको लागि चाहिँ वुडको प्रयोग गरिन्छ। Would you like tea, के तिमीलाई चिया चाहिन्छ भनेर हामीले विनम्र अनुरोध गर्छौँ। Would you like tea, के तिमीलाई चिया चाहिन्छ? सो अर्को छ what. What भनेको चाहिँ हामीले प्रश्न सोध्छौँ। ओके, सो what भनेको के, यसमा चाहिँ मिस्टेक के भएछ त तलपट्टिको यो, यसमा हामीले के भनेर गर्नको लागि चाहिँ वाटको प्रयोग हामीले जानकारी सोध्न, वस्तु वा जानकारी सोध्नको लागि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ। ओके, So what is this? यो के हो? What is this? Where. Where भनेको कहाँ, स्थान सोध्न। तिमी कहाँ जाँदैछौ, तिमी कहाँ काम गर्दैछौ, तिम्रो घर कहाँ हो, हैन? कहाँ भनेर स्थान सोध्नको लागि चाहिँ हामीले वेयरको प्रयोग गरेर प्रश्न सोध्छौँ। Where do you live? तिमी कहाँ बस्छौ, तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? When. When भनेको कहिले, कहिले भनेको त समय सोध्न। कहिले, तिमी कहिले जान्छौ, हैन? तिम्रो बर्थडे कहिले हो, तिमी कहिले आयौ? सो कहिले भनेर समय सोध्नको लागि चाहिँ वेनको प्रयोग गर्ने। यो कहिले भयो, हैन? So when will you come? तिमी कहिले आउनेछौ? When will you come? Who. Who भनेको को, व्यक्तिको बारेमा सोध्न। हु, तिमी को हौ, हैन? ऊ को हो, यस्ता प्रश्न व्यक्तिको बारेमा सोध्छौँ जुन को भनेर सोध्नको लागि। Who is calling you? तिमीलाई को बोलाउँदैछ अथवा तिमीलाई कसले फोन गर्दैछ। कलिङ भनेको फोन गर्दै पनि हुन्छ, बोलाउँदै भन्ने पनि हुन्छ। So who is calling you? तिमीलाई कसले बोलाउँदैछ, को बोलाउँदैछ वा को फोन गर्दैछ सोध्नको लागि। Who is calling you? Why? Why किन, कारण सोध्नको लागि। तिमी किन रोइरहेको छौ, तिमी किन हाँसिरहेको छौ, तिमी यहाँ किन आएको, तिमी किन जाँदैछौ, हैन? किन यस्तो भयो भन्न चाहिँ हामीले कारण सोध्नु पर्यो, किन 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 भनेर, हैन? सो वाइको प्रयोग गरेर चाहिँ प्रश्न सोध्ने। Why are you late? तिमी किन ढिला भयो? Why are you late? Why are you crying? Why are you laughing? हैन? किन रोँदैछौ, किन हाँसिरहेको छौ सोध्नु पर्यो कारण। सो वाइको प्रयोग गर्ने। How. How भनेको कसरी, कसरी, प्रक्रिया वा तरिका सोध्नको लागि चाहिँ हामीले हाउको प्रयोग गर्छौँ। यो कसरी गरिन्छ, हैन? यो कसरी बनाइन्छ, कसरी भनेर प्रक्रिया वा तरिका सोध्नको लागि चाहिँ हाउको प्रयोग गरिन्छ। How do you do this? तिमी यो कसरी गर्न सक्छौ? How do you do this? How do you do this? तिमी यो कसरी गर्न सक्छौ? Which. Which भनेको कुन, कुन भनेर विकल्प रोज्न। तिमी यो लिन्छौ कि यो भन्ने दुईटामा एउटा छान भनेर विकल्प दिनु पर्यो तपाईँले, हैन? सो कुन भनेर विचको प्रयोग गर्ने। Which color do you like? तिमी कुन रङ मन पराउँछौ? Which color do you like? Whose. Whose भनेको कसको, कसको भनेर स्वामित्व सोध्न। यो घर कसको हो, यो कापी कसको हो, यो फोन कसको, यो गाडी कसको, कसको भनेर सोध्नको लागि, हैन? स्वामित्व, यो घरको ओनर को हो त? यदि तपाईँले कसको भनेर घर सोध्दै हुनुहुन्छ भने त ओनरको बारेमा जान्नको लागि हो। सो स्वामित्व भनेको सोध्नको लागि चाहिँ हुजको प्रयोग गर्ने। Whose book is this? यो किताब कसको हो, कसको, यो किताबको मालिक को हो भनेर यसरी स्वामित्वको बारेमा, ओनरसिपको बारेमा, हैन, सोध्नको लागि चाहिँ हामीले हुजको प्रयोग गर्छौँ। So whose book is this? यो किताब कसको हो? Okay, so that's all for today guys. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नु भएको छ। यदि तपाईँ बेसिकबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने, ओके, तपाईँ एकचोटि हेरेर तपाईँलाई याद भएन भने तपाईँले यसलाई रिपिट गरेर हेर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण छ तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने सुरुबाट। ओके, तपाईँलाई भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन घन्टी पनि बजाउनुहोला ताकि अब आउने भिडियो कुनै पनि मिस नहोस्, तपाईँलाई नोटिफिकेसन आउँछ, हैन? So thank you so much for watching.